Hello and welcome to our YouTube channel Pika Education. Today we are going to learn about fluid connective tissue, one type of connective tissue which is fluid in nature. यो चाहिँ फ्लुइड इन नेचर हुन्छ। यसमा चाहिँ कनेक्टिभ टिस्युको दुईटा कम्पोनेन्ट मात्रै हुने गर्छ, cell and one is matrix. यसमा फाइबर हुन्न, फाइबर्स हुन्न, यसमा फाइबर हुन्न। फ्लुइड कनेक्टिभ टिस्यु दुईटा टाइपमा डिभाइड गरेको हुन्छ। One is blood, another one is lymph. Blood, हामीले ब्लडलाई अलिकति ब्रिफली स्टडी गर्नुपर्ने हुन्छ, किनभने त्यसले हाम्रो अराउन्ड 70% अफ बडीमा ब्लड हुन्छ। More than anything there is blood. सबै रेगुलेसन गर्न ब्लड चाहिन्छ। हामीलाई अक्सिजन चाहिएको छ, कुनै सेलमा अक्सिजन चाहिएको छ भने ब्लडले लग्ने गर्छ। हामीलाई जति न्युट्रिसन चाहिन्छ ब्लडले सबै लिएर हाम्रो सबै अर्ग्यान टिस्युहरूमा प्रोभाइड गर्ने गर्छ। So blood is one of the most important material. So हामीले ब्लडको बारेमा अलिकति डिपली स्टडी गर्नुपर्छ। ब्लडको स्टडीलाई भन्छ, study of blood is known as hematology. Hematology भन्ने गर्छ। स्टडी अफ ब्लडलाई चाहिँ हेमाटोलोजी भन्ने गर्छ। र process of formation of blood, यो ब्लड फर्मेसन हुनेलाई हेमियोपोइसिस भन्ने गर्छ, हेमियोपोइसिस भन्ने गर्छ, हेमियोपोइसिस। त्यस्तै गरेर organ which forms blood are known as hemopoietic. जसले चाहिँ ब्लड फर्म गर्छ, जुन अर्गेनले ब्लड फर्मेसन गर्छ त्यसलाई भनिन्छ hematopoietic organ, hemiopoietic organ. Hemio means blood. अनि त्यसपछि छ हाम्रो यसको ब्लडको पीएच भ्यालु चाहिँ जहिले पनि 7.45 अथवा अप एन्ड डाउन हुन सक्छ। It is slightly basic in nature. यो चाहिँ बेसिक इन नेचर हुने गर्छ। र हाम्रो होल बडीमा ब्लड भनेको 5.5 लिटर हुने गर्छ, 5.5 लिटर र अबाउट ठ्याक्कै यति त हुन्न, अबाउट 5.5 लिटर हुने गर्छ। र ब्लडको कम्पोजिसन दुईटा चिजले हुन्छ। ब्लडको कम्पोजिसन दुईटा चिज, blood plasma and blood corpus. Blood plasma र ब्लड कर्पस हुन्छ। ब्लड प्लाज्मा ब्लडको चाहिँ दुईटा कम्पोनेन्ट हुन्छ, that is blood plasma and blood corpuscles cells. अनि यसमा चाहिँ ब्लड प्लाज्मा भनेको हाम्रो ब्लडमा 55% अफ ब्लड भनेको ब्लड प्लाज्मा हुने गर्ने रहेछ। त्यस्तै गरेर 45% चाहिँ ब्लड कर्पसेल्स। अब ब्लड कर्पसेलमा के के पर्छ भने आरबीसी, डब्लुबिसी एन्ड प्लेटलेट्स। त्यसकै आधारमा ब्लडलाई फेरि तीनटामा डिभाइड गरेको छ, RBC, WBC and platelets. अनि हाम्रो आरबीसी को साइन्टिफिक नेम हो इरिथ्रोसाइट्स, अनि डब्लुबिसी को ल्युकोसाइट्स। इरिथ्रो मिन्स आरबीसी अनि leuco means WBC and thrombocytes भनेको चाहिँ प्लेटलेट्स हो। अब हामीले आरबीसी को बारेमा जान्नु पर्दाखेरि आरबीसी बाइकन्केभ हुन्छ, biconcave in nature, biconcave। यो बाइकन्केभ हुने गर्छ भने डब्लुबिसी एमोबिएट सेपको हुने गर्छ। त्यस्तै गरेर प्लेटलेट चाहिँ स्पिन्डल सेप। आरबीसी नामैमा रेड ब्लड सेल छ भने it is red in color, WBC white in color, Platelets is colorless, otherwise it is yellowish, more or less yellowish हुने गर्छ। त्यस्तै गरेर यहाँ इम्पोर्टेन्ट चिज भनेको यिनीहरूको डिफरेन्समा हो भने त्यो भनेको चाहिँ न्युक्लियसको बारेमा हो। आरबीसीमा नो न्युक्लियस, त्यसमा न्युक्लियस हुन्न, नो न्युक्लियस। त्यस्तै गरेर बाँकीको दुईटा डब्लुबिसी र प्लेटलेट चाहिँ न्युक्लिएटेड हुन्छ। अब हामीले यसको डेथ र यसको फर्मेसन कुन अर्ग्यानमा हुन्छ अथवा प्रोडक्सन साइट र यसको डेथ साइट भनौँ। यसको प्रोडक्सन साइट भनेको अब आरबिसी को प्रोडक्सन साइट भनेको प्लेटलेट्स। आरबिसी को प्रोडक्सन साइट भनेको हाम्रो लिभरमा हुने गर्छ। लिभर, एडल्टमा बोन म्यारो अथवा रेड बोन म्यारो लिभरमा हुने गर्छ। त्यस्तै गरेर डब्लुबिसी को चाहिँ येल्लो बोन म्यारो। त्यस्तै गरेर यसको पनि येल्लो बोन, प्लेटलेट्सको पनि येल्लो बोन म्यारोमै हुने गर्छ। त्यस्तै गरेर यो आरबिसी डेड हुने ठाउँ चाहिँ लिभर हो। यो आरबिसी डेड पनि लिभरमै हुन्छ। डब्लुबिसी भन्ने चाहिँ spleen, which is just below the stomach, side of stomach हुन्छ। त्यसले चाहिँ डब्लुबिसी मार्ने काम गर्छ र प्लेटलेट्सले चाहिँ यो इन्जुर्ड साइडमा गएर हाम्रो ब्लड क्लटिङ गरेर आफू डेड हुने काम गर्छ। र आरबिसी को लाइफ स्प्यान भनेको अराउन्ड 20 days, about 20 days। यसको चाहिँ 7 to 10 days हुने गर्छ डब्लुबिसी को, अनि प्लेटलेट्सको 3 to 4 days हुने गर्छ। त्यस्तै गरेर अब हामीले यसको धेरै भयो भने के हुन्छ र कम भयो भने के हुन्छ भन्ने जानिराखौँ। त्यस्तै गरेर धेरै भयो भने आरबिसी धेरै भयो भने हामीलाई इन्क्रिज भयो भने पोलिसाइथिमिया हुने गर्छ भने डब्लुबिसी धेरै हुँदा ल्युकोसाइटोसिस हुने गर्छ अथवा ल्युकेमिया भन्ने हुने गर्छ। बोथ हुने भनेको डब्लुबिसीमा हो। र लास्टमा प्लेटलेट्स धेरै भयो भने चाहिँ थ्रोम्बोसाइटोसिस हुने गर्छ। त्यस्तै गरेर हाम्रो एबनर्मल आरबिसी कम भयो भने हामीलाई मेनली थाहा छ यो एनिमिया हुने गर्छ। ANAEMIA anaemia. WBC कम भयो भने ल्युकोपिनिया र प्लेटलेट्स कम भयो भने थ्रोम्बोपिनिया हुने गर्छ भने अब हामीले फङ्सनतर्फ लाग्नु पर्यो भने आरबिसी को फङ्सन चाहिँ ट्रान्सपोर्टेसन गर्ने काम हो अक्सिजनहरू रेस्पिरेसनमा, र डब्लुबिसी हाम्रो नेचुरल इम्युनिटी बढाउँछ र प्लेटलेट्स हामीलाई थाहा नै छ क्लटिङमा हेल्प गर्छ। त्यस्तै गरेर डब्लुबिसीलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेछ, अग्रानुलर र granular. Agranular again subdivided monocytes र लिम्फोसाइट्समा, granule is again divided into acidophil, basophil र न्युट्रोफिल। अब हामीले सुरुमा ग्रानुअलको कुरा गरौँ। ग्रानुअलको कुरा गर्दाखेरि यो एसिडोफिल भनेको चाहिँ गिभ्स the stain, यसले चाहिँ एसिडमा राख्यो भने यसले स्टेन हुने गर्छ, यसले कलर दिने गर्छ, जस्तै इओसिनमा। त्यस्तै गरेर बेसोफिलमा चाहिँ बेसमा यसले डाई गर्दाखेरि स्टेन दिन्छ, कलर दिन्छ, जस्तै मिथाइल ब्लू। जस्तै न्युट्रोफाइल चाहिँ नो कलर, यसले चाहिँ कुनैमा कलर दिँदैन। अनि हामीले यसको स्ट्रक्चर हेर्न सक्छौँ। एसिडोफिलमा दुईटा हुने गर्छ र एउटा कनेक्टिभ प्रोसेस हुने गर्छ, त्यसमा चाहिँ तीनटा न्युक्लियस हुने गर्छ। त्यस्तै गरेर अग्रानुलमा जाँदाखेरि यो चाहिँ लिम्फोसाइट्स र मोनोसाइट्स हुने गर्छ। लिम्फोसाइट्स भनेको चाहिँ राउन्ड सेप र स्मल हुन्छ, राउन्ड सेप न्युक्लियस हुन्छ र यसले एन्टिबडिज हो यो भनेको। र मोनोसाइट्स भनेको चाहिँ राउन्ड हुन्छ र किडनी सेप न्युक्लियस हुन्छ जुन चाहिँ लार्ज हुन्छ कम्पेरिटिभली लिम्फोसाइटसँग र फ्यागोसाइट्सको काम गर्छ यसले। अब हाम्रो फाइनली लिम्समा जाँदाखेरि lymph is none other than organ हो। यो चाहिँ यसले के गर्छ, मिडल मेनको काम गर्छ टिस्यु र ब्लड। अब टिस्यु र ब्लडमा त ब्लड सिधै जान मिल्दैन, केही पाथ हुनु पर्यो, हो त्यो पाथ नै लिम्फले काम गर्ने गर्छ। जुन लिम्फ अनि हामीलाई यहाँनिर लिम्फोइड अर्ग्यानहरू चाहिँ कुन कुन हो थाहा पाउनु पर्यो भने लिम्फ नोड, टन्सिल र पेयर्स प्याच भन्ने हुन्। यिनीहरू चाहिँ लिम्फोइड अर्ग्यान हुन्, लिम्फोइड अर्ग्यान हुन्। त्यस्तै गरेर लिम्फ इन्क्लुड्स लिम्फ प्लाज्म, यो चाहिँ लेस क्याल्सियम फस्फेट हुन्छ, प्रोटिन हुन्छ अनि प्रोटिन हुन्छ, मोर ग्लुकोज हुन्छ यसमा। लिम्फ सेल भनेको डब्लुबिसी को काम पनि गर्छ। It keeps the tissue moist, यसले टिस्युलाई मोइस्ट राख्ने पनि काम गर्छ र यसले maintain the volume of blood, यसले ब्लड सप्लाई गर्ने र ब्लड डिक्रिज गराउने काम पनि गर्छ। र फाइनली यसको last but not the least function is यसले नेचुरल इम्युनिटी बढाउने काम गर्छ।